सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि आजको भिडियोमा स्वागत छ। आज पनि हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 4 समाजको विकास र दर्शन भन्ने इकाइबाट पाठ 5 समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण भन्ने टपिकमा चाहिँ छलफल गर्छौँ, जुन यस प्रकार छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले हाम्रो वर्तमान समयमा है हाम्रो समुदायमा अथवा हाम्रो समाजमा आएका परिवर्तन र सामाजिक के रूपान्तरण छन्, हाम्रो समाज कसरी रूपान्तरण भइराखेको छ अथवा कसरी परिवर्तन भइराखेको छ भन्ने कुराहरू हामी यहाँ हेर्छौँ र त्यसलाई यहाँ 6-7वटा पोइन्टमा हामीले बुँदागत रूपमा चाहिँ राखेका छौँ र यसको मैले व्याख्या पनि राखिदिएको छु। तपाईँहरू चाहिँ यो व्याख्यालाई मजाले आफैले हेर्न सक्नुहुन्छ। जस्तो एक्जामिनेसनमा यो आयो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ, जस्तो वर्तमान समयमा समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरणहरू निम्नानुसार छन् भन्ने, त्यसपछि पोइन्ट वाइज जाँदा हुन्छ है। जस्तो एकमा छ हाम्रो समुदायमा अहिलेको सामाजिक रूपान्तरणको रूपमा चाहिँ के देख्छौँ भने हामी शिक्षा र सूचनामा पहुँचको वृद्धि है। अहिले हाम्रो समाजमा एक शिक्षामा र सूचनामा चाहिँ धेरै मान्छेको पहुँच भएको छ अथवा धेरै मान्छेले चाहिँ शिक्षा लिने, शिक्षालाई चाहिँ ग्रहण गर्ने र त्योबाट चाहिँ एउटा उत्पादनशीलतामा चाहिँ अगाडि बढ्ने खालको देखिन्छ। सबैले चाहिँ ज्ञान प्राप्त गर्ने होइन, त्यो ज्ञानबाट सूचनाहरू छन्। अब अहिले विभिन्न खालका सोसल मिडियाहरूको तर्फबाट हो कि अथवा विभिन्न अन्य मिडियाबाट हो कि प्रिन्टेड मिडियाहरूबाट हो कि होइन, अथवा टेलिभिजनहरूबाट, रेडियोहरूबाट होइन, इन्टरनेटबाट होइन, सामाजिक सञ्जालहरूबाट, जुनसुकै कुराबाट भए पनि के भएको छ भन्दाखेरि सूचनामा चाहिँ सबै मान्छेको पहुँच आइरहेको छ। त्यो अहिले के हो, हाम्रो अहिलेको सामाजिक रूपान्तरण हो भन्न बुझ सकिन्छ। नम्बर 2 मा हेरौँ, बढ्दो मानव अन्तर्क्रिया, अन्तर्निर्भरता र बसाइसराई हो। अर्को कुरा के छ भने मानव अन्तर्क्रिया एकदमै धेरै छ है। पहिला पहिला के हुन्थ्यो भने मान्छेले चाहिँ आफ्नै गाउँका मान्छेलाई मात्र चिन्ने, त्योभन्दा अरूका मान्छेसँग त्यस्तो खालको अन्तर्क्रिया नहुने, कुराकानी नहुने अवस्था। अब अहिले यो इन्टरनेटको कारणले गर्दाखेरि, सामाजिक सञ्जालको कारणले गर्दाखेरि र अरू अरू विभिन्न खालका चाहिँ मिडियाहरूको कारणले गर्दाखेरि है, कम्युनिकेसनका चाहिँ मिडियाहरूको कारणले गर्दाखेरि टाढा टाढाका मान्छेहरूसँग पनि चिनजान हुने, उनीहरूसँग कुराकानी हुने, अन्तर्क्रिया हुने, जहाँबाट राम्रा कुराहरू सेयर हुने र कहिलेकाहीँ नराम्रा कुराहरू पनि प्रभावमा पर्न सकिने अवस्था छ। तैपनि अन्तर्क्रिया चाहिँ राम्रो तरिकाले भइराखेको छ भन्ने। अर्को चाहिँ अन्तर्निर्भरता भनेको छ। एक मान्छे अब अहिले के छ, अर्कोसम्म अन्तर्निर्भरता छ। हामी कुनै पनि रूपमा आफैमा पूर्ण हुन सक्दैनौँ, सूचनाको आधारले होस् होइन, अथवा अन्य कुनै कामको आधारले होस् होइन, अथवा कुनै व्यापार बिजनेसका कारणले होस्, विभिन्न कारणले गर्दाखेरि हाम्रो के छ अहिले अन्तर्निर्भरता छ है। अन्तर्निर्भरताका कारणले गर्दाखेरि त्यो पनि अहिले बढेको छ भन्ने हो। पहिला के हुन्थ्यो, घरमै मान्छेले आफ्नै खेतमा उत्पादन गर्थ्यो, आफै भित्र राख्थ्यो भकारीमा, अनि त्यही मजाले खाएर बस्थ्यो, अरूसँग उसको निर्भरता थिएन। अब अहिले के छ, विभिन्न खालका कामले गर्दाखेरि होस् अथवा अन्य सम्पर्कले गर्दाखेरि होस्, मान्छे विभिन्न खालका जबमा लागिरहेको हुन्छ। त्यो जब चाहिँ गराउनको लागि चाहिँ ती कम्पनीहरू मान्छेमा निर्भर छ, उनीहरूबाट पैसाको लागि चाहिँ मान्छे उनीहरूमा निर्भर गर्छ। त्यहाँबाट फेरि सिधै हातमा हात क्यासको क्यास पैसा आउँदैन, उसले चाहिँ ब्याङ्कबाट पठाउँछ, ब्याङ्कहरूले चाहिँ कोअर्डिनेसन गर्छ। त्यो मान्छे के छ भने अहिले मान्छे संस्थाहरू एकअर्कामा चाहिँ के छन्, अन्तर्निर्भर छन्, त्यो बढेको छ अन्तर्निर्भरता भन्ने कुरा हो। र अर्को चाहिँ बसाइसराई हेर है, अवसरका कारणले गर्दा होस् कि अथवा राम्रो शिक्षाको कारणले गर्दाखेरि होस् कि रोजगारीका कारणले होस् होइन, विविध कारणले चाहिँ एक ठाउँबाट मान्छेहरू चाहिँ अर्को ठाउँमा चाहिँ सरिराखेका छन् है। आन्तरिक बसाइसराईहरू पनि भइराखेका छन् होइन, भने बाह्य बसाइसराईहरू पनि भइराखेका छन् होइन। मान्छेहरू गाउँबाट सहर, सहरबाट पनि फेरि राजधानी, राजधानीबाट पनि फेरि अर्को देशसम्म अलिकति अवसरको खोजीमा, पढाइको खोजीमा, शिक्षाको खोजीमा, रोजगारीको खोजीमा चाहिँ बसाइसराई हुने अवस्था छ, त्यो पनि भन्न सक्छौँ हामी। त्यसै गरी प्रविधिको कुरा छ। नम्बर 3 मा चाहिँ प्रविधि। अहिलेको हामीले समाजमा देख्ने रूपान्तरण भनेको के हो भने प्रविधि हो है। अहिले प्रविधि यति व्यापक तरिकाले आविष्कार भएर नवप्रवर्तन आएको छ होइन। हिजो अहिलेभन्दा 15-20 वर्ष अगाडि नै मान्छेको हातमा मोबाइल देखिँदैन थियो, ल्यान्डलाइनका फोनहरू एउटा दुईवटा मात्रै गाउँमा अथवा चाहिँ त्यो नगरपालिकाभित्रै पुरै एरियाभित्रै एउटा दुईवटा हुन्थ्यो भने अब प्रत्येक हातमा चाहिँ मोबाइल फोनहरू, त्यो भित्र चाहिँ इन्टरनेटहरू, सामाजिक सञ्जालहरू होइन, मनोरञ्जनका कुराहरू, सञ्चारका कुराहरू, शिक्षाका क्षेत्रमा, मनोरञ्जनका क्षेत्रमा, व्यापारका क्षेत्रमा, राजनीतिका क्षेत्रमा अथवा संस्कृतिका क्षेत्रमा अहिले के भएको छ भने प्रविधिको विकास भएको छ र प्रत्येक मान्छेले त्यो प्रविधिलाई चाहिँ अपनाइराखेका छन्। धेरैले चाहिँ सकारात्मक रूपमा अपनाइराखेका होलान् र केही केही मान्छेले चाहिँ त्यसलाई नकारात्मक रूपमा प्रयोग गरे पनि प्रविधिले पनि अहिले हाम्रो समाजमा चाहिँ के देखाएको छ, रूपान्तरण भएको छ भन्ने। अब अर्को कुरा छ मिडिया है। मिडिया कुराहरू चाहिँ नर्मल रूपमा चाहिँ हामीले कम्युनिकेसन मिडियाहरूको रूपमा कुरा गर्छौँ हामी।
है, जस्तो रेडियो टेलिभिजनहरूका कुराहरू आउँछन् होइन, अन्य जस्तो कम्प्युटरका कुराहरू छन्, इन्टरनेटका कुराहरू छन्, अहिले त अब सामाजिक सञ्जालका कुराहरू छन् होइन। यी सबै कारणले गर्दाखेरि अब अहिले के छ भने मिडिया छ। अब अहिले सूचनाको लागि, कुनै पनि सूचनाको लागि चाहिँ हामीले कुनै पनि मिडिया हाउसलाई पर्खनु पर्ने अवस्था छैन। प्रत्येकको हात हातमा अहिले के छ, मोबाइल छ। त्यहाँबाट हामी सूचना एकअर्कामा चाहिँ सम्प्रेषण गर्न सक्छौँ। यो के छ भने अहिले व्यापक रूपमा देखिएको छ। त्यो कारणले गर्दाखेरि मान्छेमा चाहिँ सूचना जाने, त्यसले चाहिँ मान्छेले शिक्षा प्राप्त गर्ने, त्यसले एकअर्कासँग सामाजिकरण हुन सजिलो गर्ने, मनोरञ्जन पनि हुने, यो सबै क्षेत्रमा चाहिँ के हुन्छ, हामी मिडियाको प्रयोग गरिरहेका छौँ र मिडियाको अत्याधिक प्रयोग हुनु पनि अहिलेको चाहिँ एउटा समाजमा चाहिँ रूपान्तरण हो भन्न सकिन्छ। त्यसै गरी वैचारिक विस्तारमा सहजता हो। वैचारिक विस्तार भन्छौँ हामी। वैचारिक भने चाहिँ मान्छेका भावनाहरू, मान्छेका कुनै पनि कुराहरू, उनीहरूले निकाल्ने विषयवस्तुहरू होइन, उनीहरूले निकाल्ने कुनै आइडियाहरू राजनीतिक हुन सक्छन्, तिनीहरू चाहिँ कुनै अभियान हुन सक्छन्, कुनै धार्मिक हुन सक्छन् होइन, कुनै वातावरण सम्बन्धी हुन सक्छन् होइन, कुनै प्रकृति सम्बन्धी हुन सक्छन्, कोही दिगो विकास सम्बन्धी हुन सक्छन्, केही मानव अधिकार सम्बन्धी हुन सक्छन्। यी सबै विषयहरू अब वैचारिकमा त के छ भने अब सहज छ होइन। हिजो मान्छेले केही कुरा बोल्नु पर्यो भने मान्छेलाई जम्मा गर्नुपर्ने अवस्था थियो, भाषण गर्नुपर्ने अवस्था थियो, सबैमा त्यसको पहुँच थिएन होइन। इन्टरभ्यू नै दिनु पर्यो भने पनि एउटा केन्द्रीय किसिमका चाहिँ मिडिया हाउसमा जानुपर्ने थियो भने अब अहिले के छ भने प्रत्येकले सामाजिक सञ्जालबाट होस् कि होइन, अथवा आफ्नै हातको मोबाइलबाट आफूलाई लागेका कुराहरू, आफूलाई लागेका केही अभियान चलाउनु पर्ने छ भने, कुनै कुराको प्रचार प्रसार गर्नुपर्ने छ भने होइन, केही कुराको सहयोग लिनुपर्ने अथवा दिनुपर्ने छ भने अहिले हामी के गर्छौँ, एकअर्कासँग चाहिँ हामी सजिलैसँग जोडिन सक्छौँ र त्यसले चाहिँ हामीमा वैचारिक रूपमा चाहिँ आफ्नो आइडियाहरू आदान प्रदान कुरा के अरे गर्ने कुरामा चाहिँ सहजता ल्याएको छ। त्यो पनि एउटा हाम्रो समाजमा देखिएको एउटा परिवर्तन हो भन्न सक्छौँ। अर्को कुरा छन् अन्तर्राष्ट्रिय संस्थाहरू भनेर दिएको छ। हो, पछिल्लो समयमा चाहिँ विश्वमा धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्। त्यो पनि एउटा अहिलेको समयको परिवर्तन हो, विकास हो होइन। जस्तो 1945 भन्दा पहिला त संयुक्त राष्ट्र सङ्घ नै थिएन, विश्वमा ठुल्ठुला युद्ध भए पनि त्यो तिनीहरूको बिचमा चाहिँ कोअर्डिनेसन गर्ने संस्था थिएन। तर अहिले के भइसकेको छ भने विभिन्न संस्थाहरू छन्, उनीहरूले के गर्छ भने कुनै पनि देशको बिचमा चाहिँ त्यस्तो खालको असमझदारी पैदा भयो भने तत्काल मिलाउनको लागि चाहिँ उनीहरू आइरहेको छन्। त्यही भएर अहिले स्वास्थ्यसँग सम्बन्धित होस् कि यातायातसँग सम्बन्धित हो कि व्यापारसँग हुनसक्छ होइन, मानव अधिकारसँग हुनसक्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय किसिमका चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन् र त्यसले गर्दाखेरि समाजमा विभिन्न विरोधाभासका कुराहरू अथवा चाहिँ समन्वयका कुराहरूमा चाहिँ के गर्छन् उनीहरूले समन्वयात्मक भूमिका खेल्छन् र कुनै दुईटा द्वन्द्वात्मक परिस्थितिलाई पनि मिलाउन सक्ने अवस्था छ। त्यो पनि हाम्रो समाजमा देखिएको एउटा परिवर्तन हो भनेर भन्न सक्छौँ। अर्को छ खुला बजार अर्थतन्त्र भन्ने छ। अब कुनै न कुनै के अरे कुनै कम्पनीले अथवा कुनै देशले फलानु चिजलाई चाहिँ हाम्रै देशमा मात्रै बेच्नुपर्छ, बाहिर लानुपर्छ, अर्काको चिजलाई हामी ल्याउँदैनौँ भन्न सकिने खालको अवस्था छैन। अब संसारको जुनसुकै कुनामा पनि उत्पादन भएको वस्तु होस् कि सेवा होस् कि होइन, अथवा त्यो कुनै के भन्ने त्यसलाई चाहिँ प्रविधि होस् कि, अब त्यो एकै ठाउँमा रहिराख्ने अवस्था छैन। किन भन्दाखेरि बजार खुला छ, खुला बजारमा चाहिँ विभिन्न मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू चाहिँ एक देशबाट अर्को देशमा चाहिँ सञ्चालन भइराखेका छन्, जसको कारणले गर्दाखेरि विभिन्न खालका वस्तुहरू, सेवाहरू हामीले पाउने अवस्था छ होइन। कुनै अमेरिकामा भएको अहिले वस्तु नेपालमा पनि हामी सजिलै उपलब्ध गर्न सक्छौँ, किनभने त्यो कारण के हो भने खुला बजार छ। खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि बाहिरका कम्पनीहरूले पनि हामीलाई चाहिँ के गर्न सक्छन्, सेवा गर्न सक्छन् अथवा चाहिँ हामीसँग पनि व्यापार गर्न सक्छन्। यो खुला अर्थतन्त्र पनि अहिलेको के हो, एउटा परिवर्तनशील अवस्था हो, जसले गर्दाखेरि मान्छेले विभिन्न खालका नयाँ नयाँ सेवाहरू, सुविधाहरू प्राप्त गर्न सकेको छ भन्ने कुरा पनि हामी भन्न सक्छौँ। त्यसै गरी अन्तिममा हेरौँ, सामाजिकरण र सांस्कृतिकरणका परिवर्तित प्रवृत्ति छन्। हो, अहिले के छ भने यो विभिन्न प्रविधिकै कुराले गर्दाखेरि, खुला अर्थतन्त्रको कारणले गर्दाखेरि होइन, अनि खुला मिडियाको कारणले गर्दाखेरि, सामाजिक सञ्जालको कारणले गर्दाखेरि सामाजिकरण र संस्कृतिकरण पनि परिवर्तन देखिन्छ। यसमा दुईटै देखिन्छ, सकारात्मक र नकारात्मक। हेर है, विभिन्न खालका संस्कृति जस्तो धार्मिकका कुराहरू छन् होइन, जस्तो परम्परागत संस्कृतिका कुराहरू छन् भने धेरै मान्छेले चाहिँ त्यो प्राकृतिक खालका परम्परागत खालका धर्म संस्कृतिहरू छोड्दै पनि छ, किनभने उसले नयाँ नयाँ कुरा देखेको छ। भने फेरि अहिले के पनि देखिन्छ भने होइन, परम्परागत खालका कुराहरू, परम्परागत हाम्रा धर्महरू, हाम्रा संस्कृतिहरू जसले चाहिँ एउटा अन्धविश्वासको रूपमा चाहिँ उनीहरूले प्रभाव गर्दैनन् भने उनीहरूलाई हामीले बचाउनुपर्छ र हामीले सँगसँगै हाम्रा अर्को नयाँ जेनेरेसनलाई पनि के गर्नुपर्छ, त्यो सिकाउनुपर्छ भन्ने खालका त्यस्ता दुईटै खालका विचारहरू चाहिँ हामी अहिले देख्छौँ, सामाजिकरण र संस्कृतिकरणमा चाहिँ है। छोड्ने क्रम पनि देखिन्छ भने एकातिर, अर्कोतिर चाहिँ फेरि होइन समाजमा भएका हाम्रा संस्कृतिलाई के गर्नुपर्छ, जोगाउनुपर्छ भनेर फेरि नयाँ पुस्ता पनि त्यसमा लागेको देखिन्छ। यो कुरा के हो? यो पनि एउटा परिवर्तन हो होइन, हामीले समाजमा चाहिँ देख्ने परिवर्तन हो भन्ने कुरा देख्छौँ। त्यसका लागि चाहिँ विभिन्न सांस्कृतिक अभियानहरू चाहिँ देखिन्छन् होइन। अर्को संस्कृतिलाई पनि हामीले फलो गर्ने, उसका पनि राम्रा कुरालाई अपनाउने, आफ्ना संस्कृतिलाई पनि विभिन्न अन्तर्राष्ट्रियकरण गर्ने र अर्को देशहरूसम्म प्रचार प्रसार गर्ने, यी सबै काम चाहिँ अहिले भइराखेका छन्। यी त्यसो भएको कारणले गर्दाखेरि यी सबै 8वटा पोइन्ट जो मैले भने ती सबै अहिलेको समयमा अहिलेको समाजमा देखिएका चाहिँ परिवर्तन र रूपान्तरण हुन् भनेर भन्न सक्छौँ है। ओके, आजको भिडियो यहीँ समाप्त गरौँ। Thank you so much.